नमस्कार दर्शकबिन, प्रतिभा रावल हुनुहुन्छ हामीसँग। प्रतिभा रावल रवि लामिछानेको अत्यन्तै निकट रहेर गम्भीर रूपले कानुनी परामर्श गर्दै कानुन व्यवसायीहरूसँग एकदमै सम्बन्धमा रहेर नजिक रहेर सम्पूर्ण कानुनी लडाइँमा रवि लामिछानेको सम्पूर्ण कानुनी लडाइँमा साथ दिएकी व्यक्ति र सचिवालयमै रहेर काम पनि गरेकी अनि रास्वपाकी सहप्रवक्ता। प्राय हामीले प्रतिभा रावल रवि लामिछाने जता जता न्यायिक लडाइँमा जता जता पुग्छन् त्यता त्यता पुगेको देख्न सक्थ्यौँ। हामी उहाँसँग अहिले रवि लामिछानेलाई आफ्नो भागको बिगो रकम साथमा भविष्यमा पर्न आउने दायित्व समेत तिर्न म तयार छु भनेर मन्जुरीनामा गर्न अहिले भैरवा जाँदै गरेको अवस्थामा यो सम्पूर्ण न्यायिक लडाइँको विषयमा उहाँसँग संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ प्रतिभाजी, धन्यवाद यो समयका लागि।
नमस्कार, धन्यवाद।
तपाईँ त अत्यन्त निकट रहनुभयो होइन, निकिता पौडेलसँग पनि तपाईँ प्राय देखिनुहुन्थ्यो, जता जता रवि लामिछाने त्यता त्यता तपाईँ सिंहदरबारदेखि लिएर पोखरादेखि लिएर भैरवादेखि सबैतिर होइन, कानुन व्यवसायसँग अत्यन्त नजिक रहेर तपाईँले काम गर्नुभयो। के अनुभव गर्नुभएको छ अहिलेसम्मका लागि? यो त तपाईँहरूले लडाइँ फेरि जितेको होइन, जसरी उत्सव रासोपाहरूलाई म भन्ने गर्छु खुसी हुनका निमित्त, उत्सव मनाउनका निमित्त धेरै ठुलो कारण चाहिँदैन होइन, ससाना अवसरहरूमा खुसी खोज्ने गर्दछन्। यो फेरि सुरुवात हो जस्तो लाग्छ, यो अन्तिम होइन। पाँच पाँचवटा अदालतमा मुद्दा सहकारी ठगी सम्बन्धी विषय विचाराधीन छ, तर कम्तीमा अब खुल्ला हावामा सास लिन पाइने भयो, बाहिर बसेर आफ्नो न्यायिक लडाइँ लड्न पाउने हुनुभयो तपाईँका सभापति। कसरी लिनुभएको छ यो सबै यात्रालाई?
धेरै धेरै धन्यवाद सर। सर्वप्रथम त अत्यन्तै खुसी छौँ। एक वर्षपछि आफ्नो सभापतिज्यूलाई चाहिँ बिना कुनै कारण जसरी चाहिँ कारागारमा उहाँ बस्नु परेको थियो, अहिले चाहिँ थुनामुक्त हुनुभएको छ। आज अब उहाँ भैरवा जाँदै हुनुहुन्छ। उहाँले अब बिगोरिकम बराबरको धरौटी राखेर उहाँ निस्किँदै हुनुहुन्छ। त्यही भएर अत्यन्तै खुसी छौँ। यो समग्र यो रास्वपाभित्र एउटा चाहिँ अलिकति हामीले जस्तो हिजो सेलिब्रेट गऱ्यौँ, जसरी विभिन्न धेरै ठाउँमा, जस्तो भैरवा, म त हिजो भैरवामै थिएँ होइन, किनभने म बुटवलमै थिएँ।
ए भैरवाबाट आउनुभयो,
बुटवलपछि चाहिँ बुटवलको आदेश भइसकेपछि जिल्ला अदालत रूपन्देहीमा पनि थोरै केही प्रक्रियाहरू पुरा गर्नुपर्ने भएको भएर म चाहिँ रूपन्देहीमा पनि थिएँ, के अरे भैरवा उसमा जिल्ला अदालत रूपन्देहीमा
जिल्ला अदालत, पहिला उच्च अदालत तुलसीपुरको बुटवल इजलास।
इजलासमा चाहिँ थ्रु आउट बहस नै त्यहाँ बस्ने, म कानुन व्यवसायीसँगै गएको भएर त्यहाँ थ्रु आउट म बस्ने। अब तपाईँले अब सुरुमै भन्नुभएको थियो, अब जहाँ पनि उहाँको कानुनी रूपमा जहाँ उहाँको पेशीहरू चढ्छन् त्यहाँ म पुग्नै पर्ने हुन्छ। उहाँका मुद्दा मामिला, किनभने धेरै अब मैले त सुरुबाटै अध्ययन गरेको विषय, अब धेर थोर अब त्यो म अलिकति आफै पनि वकालत गर्न सक्छु कि भन्ने लागिसक्यो, तर अब त्यो कानुन व्यवसायको सङ्गतले धारा सबै त्यो कण्ठ यसको जुन अभियोग उहाँलाई लगाइएको छ होइन, जुन प्रतिशोधपूर्ण चाहिँ लगाइएको छ भन्ने कुराहरू मजाले डिफेन्ड गर्न, एउटा कानुनको विद्यार्थी नभए पनि एउटा एकदम नजिक रहेर सुरुबाटै काम गरेको हिसाबले चाहिँ म त्यो आफै पनि डिफेन्ड गर्न सक्छु जस्तो मलाई लाग्छ अहिले होइन।
कानुन व्यवसायको सङ्गतले होइन, कानुनका धारा उपधारा दफा उपदफा कण्ठ भइसक्यो।
त्यही भएर हिजो पनि त्यही क्रममा हिजो पनि पेशी चढाएको थियो, हिजो पनि त्यसैसँगै म बिहान भैरवा गएकी थिएँ। अनि त्यहाँबाट बुटवल हाम्रो थ्रु आउट त्यहाँ बहसमा त्यहीँ थियौँ। त्यसपछि बुटवल इजलासले आदेश गरिसकेपछि चाहिँ त्यसपछिको काम चाहिँ, किनभने जिल्ला मार्फत एउटा चाहिँ के हुन्छ भने उच्च अदालतले जिल्ला मार्फत उहाँलाई रिहा गर्ने चाहिँ जिल्ला अदालतले हो, उसमा राखेर तपाईँको तारिखमा राखेर रिहा गर्नुपर्ने हुन्छ। त्यही तारिख बुझ्न नै आज उहाँ जानुभएको हो खासमा होइन। अब केही त्यो बिगो ग्यारेन्टीको विषयमा पनि जुन चाहिँ जम्मा के अरे बिगो बराबरको हामीले जुन ब्याङ्क ग्यारेन्टी राख्ने कुरा छ त्यसको विषयमा पनि जिल्लाबाटै सबै प्रक्रिया पुरा हुने भएको भएर र प्रतिवादी स्वयंलाई झिकाउँछ, यो प्रोसेसै हो होइन। अब त्यही अन्तर्गत चाहिँ आज उहाँ जाँदै हुनुहुन्छ र त्यसै समग्र त्यहाँ पनि थियौँ। जस्तो उत्सव, मैले खास यो सबै रिलेट गर्न खोजेको चाहिँ जस्तो उत्सवको कुरा थियो अघि नै भन्नुभयो हजुरले, यो गत वर्ष भनौँ न कार्तिक 2 गतेबाट जब उहाँ पहिलोचोटि थुनामा पर्नुभयो होइन, उहाँ पहिला छानबिनका लागि अनुसन्धानका लागि उहाँलाई थुनामा राखियो, त्यसपछि छोटो समय उहाँ बाहिर आउनुभयो, त्यसपछि फेरि पूर्वपक्षका लागि उहाँलाई थुनामा राखियो होइन। यो अवधिभरि मलाई लाग्छ हामी रास्वपा परिवार कसैले पनि खुसीका साथ दसैँ तिहार भनौँ अन्य चाडपर्व हामीले मनाएका थिएनौँ। भनेको मेरो व्यक्तिगत रूपमा मैले मनाएको थिइनँ।
भनेको त्यो भनौँ एउटा नियमित गर्ने प्रक्रिया एउटा होला होइन, तर त्यो खुसीका साथ उमङ्गका साथ भनौँ न खुसीले चाहिँ त्यस्तो सबै सेलिब्रेसनमा साथ त्यसरी भाग लिएको थिएन। मलाई लाग्छ यो सबै रास्वपा परिवारले चाहिँ यो एकदम खुसीले दसैँमा, किनभने दसैँमा पनि दाइलाई सम्झिने थियो, हाम्रो सभापतिज्यूलाई सम्झिन्थ्यो, तिहारमा सम्झिन्थ्यो होइन, अन्य चाडपर्वमा सम्झिन्थ्यो, अन्य पार्टीका कार्यक्रमहरूमा सम्झिन्थ्यो। त्यही भएर यो एक वर्ष रास्वपालाई एकदमै ठुलो भनौँ न सबैजना त्यो एकदम खुसी भएको क्षण कुनै होला जस्तो मलाई लाग्दैन। त्यही भएर कठिनाइपूर्वक बिताइयो एकदमै।
कठिनाइपूर्वक बिताइयो होइन।
अनि त्यसैले हिजो जुन हामी उमङ्ग देख्यौँ र अब पश्चात जुन अब आज उहाँ जाँदै हुनुहुन्छ होइन, त्यहाँ पनि साथीहरूको सहभागिता, उहाँको जुन उमङ्ग देखिन्छ
सम्भवतः हाम्रो संवाद सकिँदा मैले यो भिडियो अपलोड गर्दासम्म उहाँ पुगिसकेको हुनुहुनेछ।
पुगिसकेको र कानुनी प्रक्रिया लगभग टुङ्गिएको पनि हुनसक्छ होइन।
त्यहाँबाट त्यहाँ सिग्नेचर मात्र गर्ने त हो होइन, हस्ताक्षर गर्यो निस्क्यो।
सिग्नेचर हस्ताक्षर गरेर उहाँलाई चाहिँ उहाँले निवेदन बुझाउने एउटा सानो
भविष्यमा पर्न आउने दायित्व तिर्न तयार, अहिलेका लागि यो जुन चाहिँ नि
तयार। हजुर, यो चाहिँ मेन भनेको चाहिँ जस्तो कस्तो हुन्छ भने कुनै पनि प्रतिवादीलाई छुटाउँदा जस्तो तत्कालीन सरकारले जब उहाँलाई हाइकोर्टबाट, किनभने त्यही अदालत हिजो जुन बुटवल उच्च अदालत छ त्यही अदालतले उहाँलाई पूर्वपक्षका लागि थुनामा पठाएको अवस्थामा जुन एकदमै प्रक्रियै नपुऱ्याएर किन हामीले चाहिँ त्यतिखेर प्रक्रिया मैले त्यतिखेर पनि तपाईँसँग संवाद गरेको थिएँ राइट आफ्टर उहाँको अरेस्ट होइन।
हो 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 हो
यो चाहिँ यो कानुन त यो कानुन सम्मत भएन।
उहाँ पक्राउ पर्नु भएको भोलिपल्ट होला, हामीले उहाँकै निवास बाहिर संवाद गरेका थियौँ।
भोलिपल्टै उहाँकै घर अगाडि हामीले संवाद गरेका थियौँ। हामीले किन कानुन सम्मत भएन, किन कानुन सम्मत यो चाहिँ पालना गरेन भनेको थियौँ नि तपाईँलाई। किनभने छुट्ने पनि एउटा प्रक्रिया हुन्छ र थुनिनु पनि एउटा प्रक्रिया हुन्छ।
ठिक हो।
जस्तो थुनिन उहाँहरूले जसरी थुन्न आउनुभयो नि त्यो प्रक्रिया गलत हो, गलत त्यसमा त हामी बन्दी प्रतिसरण रिटमा पनि गयौँ होइन, त्यो गलत हो भनेर। अनि उहाँलाई थुनिने पनि एउटा सर्टेन प्राथमिक के अरे प्रक्रिया हुन्छ जुन पुरा गर्नुपर्ने हुन्थ्यो त्यतिखेरको प्रहरी प्रशासनले होइन।
सामान्यतः राति समातिँदैन होइन, सामान्यतः
राति समाति होइन, सामान्य राति किन समातिँदैन, एउटा लजिक के पनि हो भने सबै काम कारवाही गर्ने संस्थाहरू बन्द हुन्छ होइन।
हो हो हो
हिजो पनि हामीलाई दिउँसो भएको भए हामीलाई अप्ठ्यारो पर्दैन थियो, आज हुँदैन थियो, हिजै छुट्नुहुन्थ्यो।
हिजै छुट्नुहुन्थ्यो नि, हिजै छुट्नुहुन्थ्यो।
तर हामीले पनि उहाँ अहिले जस्तो तत्कालीन सरकारले उहाँलाई पक्र्न जति हतार गर्यो त्यो त प्रक्रियै नपुरा गरेको हो नि त। भोलि त काहीँ न काहीँ हामीले मुद्दामा हाम्रो जिल्लामा विचाराधीन छ, तपाईँले अघि नै भनिसक्नुभयो, त्यो मुद्दामा त यो कुरा त हामीलाई त प्लस पोइन्ट हो नि त। जसरी सरकारले प्रतिशोध हो भन्ने कुरा त एउटा कुरा त्यसले पनि पुष्टि गर्छ नि, उहाँलाई जसरी समातिएको थियो।
हो
त्यसै गरी आज उहाँ छुट्दै हुनुहुन्छ भनेपछि उहाँलाई यो ड्युरेसन किन लाग्यो त? मान्छेले अब कतिपयले कतिपय कुराहरू पनि भने, तर सत्यतथ्य के हो भने कसैलाई मान्छेलाई समात्दैछ, तपाईँलाई आदेश दियो भनेपछि सामाजिक सञ्जालमा ल आदेश सार्वजनिक भएछ, कसैले स्ट्याटस लेखेको भरमा अथवा आदेशकै कपी वेबसाइटमा अथवा वेबसाइटमा लेखेको एउटा त वेबसाइटमा अपलोड गर्छ, अर्को चाहिँ कसैले आदेशको कपी फोटो खिचेर फेसबुकमा लगायो, ल आदेशको कपी पाएँ मैले समात्छु भन्न पाइँदैन, भन्न पाइँदैन।
हो आधिकारिक रूपमा प्राप्त हुनु पर्यो नि होइन, आधिकारिक च्यानल मार्फत।
त्यो प्रपर उच्च आधिकारिक रूपमा उच्च अदालतबाट आधिकारिक च्यानल मार्फत उच्च अदालतले, जस्तो अहिलेको केसमा हाम्रो उच्च अदालतले जिल्ला अदालतलाई भन्छ, जिल्ला अदालतले नखु कारागारलाई भन्छ, नखु कारागारले उहाँलाई सोध्छ तपाईँ यति कुरा रेडी हो भनेपछि रेडी हो भनेपछि उहाँलाई लिएर निवेदन साथ भोलि आज जाँदैछ त्यही अनुसार होइन, हस्तान्तरण गरेर उहाँले बुझाउनुहुन्छ, भेरिफाई गर्ने कागजहरू जिल्ला अदालतले भेरिफाई गर्छ, त्यसपछि उहाँलाई ल तपाईँ अब थुनामुक्त हुनुभयो, तपाईँ अब अर्को महिनाको कति गते तारिख बुझ्न आउनुपर्छ भनेर त्यसरी छोड्ने हो, प्रक्रिया हो यो सबै।
हो ठिक हो, हस्तान्तरण हुने भयो। हो
लास्ट गभर्मेन्टले जसरी त्यो बेलाको गभर्मेन्टले हामीलाई जसरी पक्राउ जारी, त्यो पक्राउ पुर्जी जारी भयो, उहाँहरूले त के समेत गरिदिनु भयो भने त्यतिखेरको पूर्वपक्षको लागि हाम्रो रवि दाईलाई थुनेको चाहिँ एउटा न्यायिक हिरासतमा हो नि त होइन, उहाँलाई अनुसन्धानका लागि होइन, अनुसन्धान भइसकेर मुद्दा दर्ता भइसकेर जिल्लाले छोडेर उच्चले समात्या हो होइन, थुनेको अवस्था थियो।
हो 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 हो
त्यसमा उहाँलाई न्यायिक हिरासत भनिँदैन, त्यो के अरे न्यायिक हिरासतमा हो सरी उहाँ होइन, अनुसन्धान गर्न उहाँलाई समातिएको भनेर पक्राउ पुर्जी, जब उहाँलाई चाहिँ खै पक्राउ पुर्जी भनेर हामीले सोधिसकेपछि चाहिँ उहाँले त्यहीँनिर हातले लेखेर एकजना प्रहरीले चाहिँ यो चाहिँ अनुसन्धानको लागि भनेर हामीसँग छ त्यो प्रमाणका रूपमा।
तपाईँहरू त भित्रै हुनुहुन्थ्यो नि होइन?
होइन, म पनि त्यो दिन फेरि बुटवलमा थिएँ, किनभने उहाँको पेशी बुटवलमा भएको भएर म बुटवलमा थिएँ।
ए हो
म त्यहाँबाट ट्राभल किन रातारात अब त्यो आदेश भइसकेपछि त म यहाँ आउनुपर्ने हुन्थ्यो होइन, त्यही भएर म यहाँ नआउन पाउँदै समातिसकेको थियो।
हो
अनि उहाँलाई त समातेर फेरि जिल्ला परिसर लगियो। किन लगेको जिल्ला परिसर? अदालतले चाहिँ फलानु यहाँ उसमा पठाउनु भनेको मान्छेलाई प्रहरी परिसर लगियो यहाँ भनेका यस्ता कैयौँ त्रुटिहरू तत्कालीन सरकारले उहाँमाथि किन यो प्रतिशोध हो भन्ने कुरा इस्टाब्लिस गर्छ। हामीले यत्तिकै उहाँलाई प्रतिशोध यत्तिकै 40 लाख जनताले हस्ताक्षर गरेका होइनन् नि त, उहाँहरूले पनि बुझेर सुझबुझका साथ, मैले त मिसिल हेरेको छु, सम्भवतः तपाईँले पनि हेर्नु भएको छ, फ्याक्ट्सहरू हामीलाई थाहा छ, उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरा म आजको दिनमा डङ्केको चोटमा म भन्न सक्छु।
सबैले त हेरेको छ नि।
भनेपछि केही अनि यो किन प्रतिशोध हो भन्ने कुरा त अहिले त सामान्य नागरिकले पनि भनौँ, किन 40 लाखले पनि त बुझिसकेको अवस्था छ, उहाँले त लिखित रूपमै उहाँलाई अन्याय भएको भन्ने भनिसक्नु भएको छ नि त। त्यही भएर हिजोको यो खुसी, यो उल्लास, ल अब केही दिनसम्म यो हाम्रो जुन उल्लास अब त चुनावी माहौलमा पनि गइसकेका छौँ हामी होइन, त्यही भएर यो अझै बढ्दै जान्छ।
चुनाव
यही भन्न चाहेँ। र सम्पूर्णलाई म पहिला चाहिँ सम्पूर्णलाई जसले पनि यो विगत एक वर्षदेखि हामीलाई यो न्यायिक लडाइँका लागि अझै यो एन्ड त होइन, किनभने अझै पनि हाम्रो 3टा उच्च अदालतमा विचाराधीन छ, अझै पनि सरकार थुन्न पाऊँ भनेरै गएको छ होइन, अझै पनि जिल्लाले छोडिसकेको अवस्थामा म चाहिँ थुन्न पाऊँ भनेर चाहिँ सरकार जस्तो उच्च पाटनमा पनि छ, हरेक बिहिबार पाटनमा पनि चढ्छ, त्यसै गरिकन हाम्रो हेटौडामा छ, पोखरामा छ। त्यही भएर
फेरि यसलाई फेरि के पनि बुझ्नु पर्यो भने यसलाई पनि सामान्य प्रक्रिया हो भनेर बुझ्नु पर्यो। सरकारी वकिलको कार्यालय त जाने नै भयो होइन, मेरो कुराहरू निराधार थिएन, मेरो आरोप निराधार थिएन भनेर त्यो पनि जाने भयो।
होइन यस्तो छ, यस्तो पनि हुन्छ यो चाहिँ
तपाईँहरू सामान्य तारिकमा अथवा निर्दोषै बनाइदिए भनेर तपाईँहरू पनि जाने, यो त
हो। अनि यो एउटा प्रक्रिया पनि हो, तर प्रक्रिया कुन बेला भन्न मिल्थ्यो भने केशवजी, जस्तो फर इक्जाम्पल उहाँहरू अरूको हकमा पनि त्यसरी नै तदारुकताका साथ, त्यति नै स्पिडका साथ होइन, त्यति नै डेडिकेसनका साथ जानुहुन्थ्यो भने सायद त्यो प्रतिशोध हुँदैन थियो, सायद त्यो कुरा मैले यहाँ मेन्सनै गर्दैन थिएँ, किनभने त्यो एउटा
आएको भए। रवि लामिछानेको जस्तै आरोप खेपेका सबैलाई न्यायमा समानता भएको भए
भएन। एक्ज्याक्टली त्यो एक लाइनमा भन्दा तपाईँले भनेकै लाइन हो, त्यो सबैलाई एउटै खालको व्यवहार गरिएन। किन चाहिँ रवि दाईका हकमा मात्रै सरकार आजको छुट्टुनुभयो भने भोलि नै गयो त होइन?
कानुनको नजरमा त सबै समान हो,
अनि किन कानुन, किन चाहिँ तपाईँका ठुला ठुला भ्रष्टाचारका मुद्दामा भनौँ न सरकारवादी मुद्दाहरूमा एउटा हेर्नुपर्ने के पनि हुन्छ भने कतिजना सरकारी वकिल गयो त, सरकारी वकिल धेरै जानु भनेको सरकारले त्यसलाई गम्भीर रूपमा लिएको छ भन्ने कुरा एउटा मेसेज पनि दिनु हो क्या। आजको दिनमा अदालतमा कुनै सरकार अनि सरकारवादी मुद्दामा यदि सरकारले आफ्नो भयभरको शक्ति ल्याएर भयभरका नम्बर सरकारी वकिल पठाउँछ भने सरकार यसमा गम्भीर छ भन्ने कुरा मेसेज पनि त्यहाँबाट जान्छ क्या।
पुरै ताकत लागेको छैन।
त्यही भएर रवि दाईको हकमा त उहाँले त्यो जिल्लाको मात्र एउटा जिल्लाको क्षेत्राधिकारभित्र पर्ने कुरा हो नि त, जिल्लाले पनि भएन, त्यहाँका वरिपरि उच्चका सरकारी वकिलको पनि ल्याउनु भयो, त्यसका नजिकका जिल्लाका सरकारी वकिल पनि त्यहाँ बहस गर्न जानुभयो। केन्द्रबाट नायब भनौँ न यहाँको सहसचिव लेभलको एकजना पनि जानुभयो बहस गर्न भनेपछि त त्यति बेलाको सरकारले त अब अति नै गरेको थियो
अब अहिलेको सरकारबाट चाहिँ केही राहत खोजिराखेका थिए रास्वपाका नेताहरू, चाहे त्यो नक्खु कारागारबाट रवि लामिछानेलाई भेटेर फर्किँदै गर्दा सञ्चारकर्मीहरूलाई दिइएका प्रतिक्रियालाई हेर्दा होस्, चाहे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएका वार्ता संवादहरूमा हामीले यो कुरा उठायौँ भनेर दिइएका प्रतिक्रियाहरू हुन्। त्यसमा रास्वपा नेताहरूको चाहिँ एउटा कुरामा विशेष जोड हुन्थ्यो कि रवि लामिछानेको विषयमा अब नयाँ सिराबाट अनुसन्धान हुनुपर्छ, योभन्दा पहिलाको सरकारले प्रतिशोध साधेको हो, अब त्यही प्रतिशोधलाई निरन्तरता अहिलेको बदलिएको परिस्थितिको सरकारले दिनु हुँदैन भनेर भनिराख्नु भएको थियो। अहिलेको सरकारको गतिविधि चाहिँ तपाईँहरूलाई ठिकै लागेको छ, चित्त बुझ्दो नै लागेको छ? र कतिपयले भन्न सक्छन् अहिले फेरि यद्यपि यो न्यायिक कुरा हो, न्याय निरूपणको कुरा हो, र पनि अब ठ्याक्क अहिलेको सरकारको नि सहयोग हो कि भनेर पनि भन्न सक्लान्। यसमा के छ तपाईँ?
होइन। यसमा चाहिँ मैले केही कुराहरू क्लियर गर्नुपर्छ, किनभने एउटा चाहिँ ज्युडिसियरीभित्र गइसकेको विचाराधीन अवस्थामा चाहिँ कसैले पनि केही गर्न सक्दैन। जस्तो अहिलेकै सरकारले पनि मद्दत गरौँ भने पनि त्यसमा मद्दत गर्ने ठाउँ कहीँ त पनि रहँदैन, किनभने अदालतमा गइसकेको विचाराधीन विषयको विषयमा चाहिँ उहाँ कसैले पनि बोल्न मिल्दैन होइन। त्यो क्षेत्राधिकार अदालत किनभने त्यहाँभित्र परिसकेपछि त्यो चाहिँ कसैको हातमा पनि अब त्यो ज्युडिसियरी नै हो।
न्यायाधीशको क्षेत्राधिकार, अदालतको न्यायालयको क्षेत्राधिकार।
त्यही भएर हिजोको कुरासम्म यो सँग अब कसै यो कुरा त क्लियरै भइहाल्यो होइन। त्यो अदालतको क्षेत्राधिकारभित्रको कुरामा कसैले हस्तक्षेप गर्नै मिल्दैन, एउटा पाटो भयो त्यो बाटो। न्यायिक लडाइँ त हामी डे वानदेखि लडिरहेका थियौँ, अहिले पनि लडिरहेका छौँ, भविष्यमा पनि लड्नै पर्ने हो। तर तपाईँले भनेको जस्तो एउटा चाहिँ के हो भने जस्तो अहिलेको प्रधानमन्त्रीज्यूले पहिले प्रधानमन्त्री नहुँदै गर्दाखेरि उहाँलाई प्रतिशोध हो होइन, जिल्ला जिल्ला किन घुमाएको भन्ने खालका अभिव्यक्तिहरू दिनुभएको थियो होइन। त्यसै गरिकन अस्ति भर्खरै पनि
उहाँले विशेष गरी मानव अधिकारको पक्षलाई चाहिँ अलि बढी उठाउनु भएको हो।
मानव अधिकारको होइन जिल्ला जिल्ला किन घुमाइएको थियो भनेको एउटै प्रकृतिको मुद्दा जिल्ला जिल्ला किन घुमाइएको थियो भने हरेक जिल्लामा हुनु हुँदैन थियो भन्ने मान्यता त मैले सामान्य बुझ्ने हिसाब त मैले त्यो बुझ्छु नि त।
एउटै प्रकृतिको मुद्दामा हो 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 हो
भनेपछि त त्यसै गरिकन अस्ति भर्खर प्रतिशोध हो भन्ने कुरा त हाम्रो कुलमान घिसिङ सरले पनि भनिसक्नु भएको छ एउटा अन्तर्वार्तामा। अस्ति भर्खरै सिटिङ यो अहिले आफू मन्त्री हुँदै गर्दा मलाई लाग्छ एउटा उसमा फायर साइडमा हो क्यारे एउटा कार्यक्रममा उहाँले भन्नुभएको थियो होइन, यो चाहिँ मेरो व्यक्तिगत विचार हो तर प्रतिशोध हो भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभएको थियो।
अन्तर्वार्तामा बोल्नु भएको छ।
त्यही भएर हामीले पनि के भनिरहेछौँ भने यो सरकारको चाहिँ रवि दाईप्रति अथवा हाम्रो सभापतिज्यूप्रति के हो त धारणा, त्यतिखेर प्रतिशोध हो भन्ने कुरा चाहिँ अहिले चाहिँ के हो त प्रतिशोध त भनिदिन पर्यो नि त।
त्यतिखेर चाहिँ प्रतिशोध हो, जिल्ला जिल्ला घुमाइएको थियो भनेपछि अब त्यसलाई कसरी चाहिँ सच्याउने त भन्ने कुरा त कतिपय कुराहरू ज्युडिसियरीकोमा गइसक्यो, त्यो विषयमा बोल्न मिलेन। तर यहाँ चाहिँ कस्तो छ भने तपाईँको सङ्गठित लगाइएको छ, उहाँलाई राजनीति सम्पत्ति शुद्धिकरण लगाएको छ।
सम्पत्ति शुद्धिकरण,
यो त तपाईँ राजनीति नगर्नुहोस्, यसले गर्नै नपाओस् भन्ने हेतुले लगाएका कुरा हुन् नि त।
सम्पत्ति शुद्धिकरण त ठ्याक्क सांसद पद खानकै लागि लागेको जस्तो देखिन्छ।
खानाका लागि पहिलो सुरुमा उहाँलाई सम्पत्ति शुद्धिकरण के अरे तपाईँको सांसदको लोगो खोज्नलाई, अर्को तपाईँको सङ्गठित लगाए मेलमिलाप रोक्नलाई, होइन?
हो,
त्यही भएर यो सबै यो ग्रान्ड डिजाइनमा गरेको टुङ्गिन्थ्यो।
दुईटा पक्ष मिल्यो भने त टुङ्गिन्थ्यो नि त होइन?
यो त टुङ्गिने आर्थिक विषय त तपाईँको रवि दाईलाई टार्गेट गरेर चाहिँ रवि दाईलाई टार्गेट गरेर पीडित एउटा त व्यक्ति त रवि दाई त आफू स्वयं पीडित हुनुभयो, ल त्यही पनि उहाँले पोलिटिक्स गरेर आउनुभयो, एउटा पोलिटिकल व्यक्ति हो होइन।
ठ्याक्क।
भोलि त्यही पनि उहाँलाई 40 लाख जनताले त यसरी अन्याय भयो भन्ने त उहाँको सपोर्टमा त छ नि, त्यो फटाफट।
त्यो फरक बाटो भयो फेरि, त्यो फरक,
तर तपाईँले याद गर्नु न, त्यो पीडित त झन् पीडित भयो त, पैसा पाएन होइन।
पैसा पाएन।
त्यही भएर त्यो पीडितलाई चाहिँ खै त हेरेको सरकारले यो अहिलेको सरकारले, त्यही भएर हामीले एउटा चाहिँ हामीले स्पष्ट रूपमा हाम्रो उपसभापतिज्यूले नै धेरै पटक भनिसक्नु भएको छ, स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्लेले, हामीले उहाँप्रति के हो त धारणा भन्न पर्यो, उहाँलाई चाहिँ अधिक अभियोजन गरिएको छ, त्यो कुरामा सरकारले अहिले पनि हेर्न सक्छ होइन। किनभने यो क्षेत्राधिकार फेरि हाम्रो प्रधानमन्त्री अन्तर्गत रहने अटर्नी जनरल महाधिवक्ता कार्यालयको क्षेत्राधिकारभित्र पर्छ।
महान्यायाधिवक्ताको कार्यालय, महान्यायाधिवक्ता,
सरकारवादी मुद्दामा सरकारले यदि अभियोग थप्न सक्छ भने सरकारले चाहेमा अभियोग घटाउन पनि सक्छ होइन, मार्फत त्यो हुन पर्यो।
सरकारी वकिलको कार्यालय मार्फत त्यो हुनु पर्यो, सरकारी वकिल मार्फत त्यो हुनु पर्यो भन्ने
अब यो सरकारी वकिल त फेरि पिएम मार्फत हो। त्यही भएर हामीले भनिरहेको चाहिँ उहाँलाई अधिक अभियोजन उहाँलाई चाहिने भन्दा ल ठिक छ, हामीले मुद्दै फिर्ता ल्याउ त भने होइन नि त। हामीले चाहिँ हामीलाई जुन अधिक अभियोजन गरिएको छ हामीलाई अलिकति सास फेर्ने बाटो बनाइदिनु, किनभने यो त गलत हो भन्ने कुरा।
दुईटा विषय, एउटा सम्पत्ति शुद्धिकरण, अर्को यो सङ्गठित अपराध।
एउटा चाहिँ सङ्गठित अब यो चाहिँ यो
ठगीमा चाहिँ नि चलाउ ठिक छ भने हो।
होइन कस्तो हुन्छ भने तपाईँ सबै कुरा मुद्दा फिर्ता लिने, किन मैले अघि नै भने जुडिसियरीमा गइसकेको विचाराधीन विषय भएको भएर कतिपय कानुनलाई त मान्दिनँ भन्न त पाइएन नि त। तर उहाँलाई कति सहज गर्न सकिन्छ भनौँ न, हामीलाई चाहिँ कति मुद्दै लड्न पनि सहज कसरी बनाइदिन सकिन्छ त भन्ने कुरा त त्यति त याद गरिदिन पर्यो होइन, किनभने
तर फेरि यो न्यायालयको क्षेत्राधिकारमा प्रवेश गरिसकेको विषय हस्तक्षेप भयो भन्ने कुरा होला नि त, फेरि
मिल्छ होइन, त्यो फेरि एउटा प्रोसेस छ होइन। अब मैले धेरै त यहाँ खुलाउन मिल्दैन होइन, तर नहुने अथवा त्यो हस्तक्षेपै हुने खालको त्यो त यो डेली प्र्याक्टिस जुन यो प्रक्रिया महाधिवक्ता कार्यालयले गली नै रहा हुन्छ त्यही नै अन्तर्गतै हामीले भने हो, त्योभन्दा एक्स्ट्रा अर्डिनरी बाहिर गएर भने होइन। यो भइरहने रुटिन वर्क हो होइन, कसैको हकमा कसैको अभियोजनहरू थप्नु पर्ने। जस्तो हाम्रै केसमा के हुन्छ, एउटा चाहिँ इक्जाम्पल प्रचलनमा छ, मजाले छ, प्रचलन बाहिर गएर हामीले आउट अफ the box गएर केही पनि गर्दा त्यो भइदियो भए त हामी मुद्दै फिर्ता लिनुहोस् भन्थ्यौँ नि त।
प्रचलनमा छ यो।
मुद्दा फिर्ता
उसो त फेरि अहिले जुन जसरी जुन प्रक्रियाबाट जसरी रवि लामिछाने धरौटीमा रिहा हुँदै हुनुहुन्छ, यो पनि त धेरैलाई थाहा थिएन नि होइन? यस्तो पनि त रहेछ बाटो, नयाँ बाटो होइन यो।
हेर्न थाहा थिएन हो, यो कसरी थाहा भयो भने मान्छेलाई चाहिँ के लाग्यो भने चाहिँ छुट पक्रिनु पऱ्यो त रातारात पक्रिन्थ्यो नि त, मान्छेलाई त त्यो दिमागमा छ नि त। अहिले पनि उहाँलाई जुन जसरी उहाँलाई पक्रिँदाखेरि हतारिएर पक्रिएको थियो त्यसै गरेर नै छुट्ने हो कि बाउ भन्ने खालको थियो नि त।
नै अझ मैले भनेको मेरो हिस्सामा पर्ने बिगो रकम म तिर्न तयार भनेर चाहिँ नि छुट्ने बाटो छ भन्ने पनि त थाहा थिएन नि मान्छेहरूलाई।
ए तपाईँले बाटो थाहा थिएन नि। हामीले त भनेकै थियौँ, हामीलाई चाहिँ संविधानबाट हामीलाई जे जे प्राप्त छ अधिकार होइन, जे जे एकजना एउटा व्यक्तिले गर्न सक्छ एउटा न्यायिक लडाइँका लागि भने त्यो सबै हामी ढोका ढकढकाउँछौँ। अब सरकारले त यहाँ मर्नु न बाँच्नु, त्यतिखेरको सरकारले त मर्नु न बाँच्ने स्थिति परेको थियो नि। कसले आज उहाँको ठाउँमा अरू व्यक्ति भइदिए भए मान्नुहोस् सर हस्पिटलाइज हुन्थे, त्यति क्षमता, त्यति त्यो निडर साहस हो, आत्मविश्वास आज पनि हेर्नु न होइन।
त्यो आँट त मानियो, आत्मविश्वास त मानियो, मैले पनि माने त्यो चाहिँ रवि लामिछानेको आत्मविश्वास चाहिँ मान्नुपर्छ।
हो, त्यही भएर चाहिँ त्यो विभिन्न हामीले ढोकाहरू के लगाइयो, विभिन्न ढोकाहरू ढकढकाइयो भनौँ न, जुन जुन चाहिँ हामीलाई संविधान उसबाट प्राप्त भएका एकजना व्यक्तिले चाहिँ चाल्न सक्ने कदमहरू के के हुन सक्छन् त भनेर हामीले त्यसपछि एक्सप्लोर गर्दाखेरि आएका अब जुन जुन बाटो जान सक्छौँ त्यही त्यही बाटोहरू अप्नाएर गयौँ। अनि त्यही भएर यो
अझ यसमा जोड्नुपर्छ, पोखरामा हस्पिटलमै बस्नु पर्यो भनेर डाक्टरले भन्दा उहाँले बस्न मान्नु भएन।
मान्नु भएन, त्यही त मान्नु भएन उहाँको प्रेसर। अब जिन्दगीमा कहिले औषधि नखानुपर्ने, उहाँ अहिले रेगुलर प्रेसरको बिरामी हुनुभयो, प्रेसरको औषधि नियमित सेवन गर्नुपर्ने अहिलेको भयो होइन। त्यही भएर धेरै कुरा छन्। जस्तो अब एउटा चाहिँ हरेक, किनभने मैले क्लोजली काम गरेर देखेको छु होइन, क्लोजली काम गर्दा क्लोजली उहाँहरूले भन्दा त्यो सफरिङहरू त देखिन्छ नि त।
हो हो हो
उहाँले जति पनि त्यो साहस देखाउनु भयो, त्यो देखाउनु भयो भन्दै गर्दाखेरि उहाँले जुन जो जुन जुन उहाँ जुनबाट गुज्रिनु भयो नि त्यो त एकदमै पीडादायक छ क्या।
हो,
जस्तो मलाई अहिले पनि याद छ क्या, त्यो उहाँ त्यो प्रेसरको बिरामीले त एकछिन सुत्न पाउनुपर्छ होइन, एकछिन उहाँ अलिकति आनन्दको निन्द्रा हुनुपर्छ, त्यसले पनि प्रेसरलाई अलिकति कन्ट्रोल गर्नमा मद्दत गर्छ भन्ने सुनिन्छ। अनि त्यो हिरासतमा पोखराकोमा उहाँकैमा लाइट हुन्थ्यो क्या, यस्तो एकदमै त्यो डार्क त्यो यस्तो उहाँबाट लाइट फालिन्छ नि, आँखामा लाइट फालिने, त्यसरी उहाँलाई लाइट फालेपछि त्यो कसरी निदाउनु त मान्छेले, त्यो रातभरि त्यस्तो हुन्थ्यो।
आँखामा पर्ने,
अब खानाकुराहरू त्यस्तै हुन्छन् होइन। अब एकजना निर्दोष व्यक्तिलाई त्यतिसम्म चाहिँ राज्यले आफ्नो पावर दुरुपयोग गरेर त्यहाँसम्म पुर्याउन सक्ने एउटा चाहिँ उदाहरणै दाइ हो, म त रवि दाईको केस हो भन्छु।
दोषीलाई पनि यातना दिन त मिल्दैन समातेपछि त।
मिल्दैन। त्यही भएर मानवाधिकारले त आफ्नो प्रेस स्टेटमेन्ट रिलिजै गर्नु पर्यो त होइन। उहाँलाई जसरी राखिएको थियो भैरवामा, त्यसमा उहाँलाई जुन उहाँले प्रयोग गर्ने शौचालय होस् होइन, उहाँले बस्ने त्यहीँनिर खाने, त्यहीँनिर शौचालयको अवस्था, त्यहीँनिर भित्र बन्द कोठामा बस्नुपर्ने अवस्था, उहाँले त त्यो भाइटामिन्स पनि लिनै पर्ने हो नि त। त्यो उहाँहरूलाई त डक्टर यहाँ चेक जाँच गरेर त्यो कमी छ, भिटामिन डीको कमी छ भन्ने कुरा त रिपोर्टै आएर उहाँले त अहिले पनि त्यो औषधि सेवन गरिरहनु भएको छ त। भनेपछि बिरामी बनाइदिए उहाँ, त्यो देखिँदैन, उहाँ एकदमै उहाँ त्यो साहसी व्यक्ति हो होइन, त्यही भएर उहाँ रवि लामिछाने हो। त्यही भएर तर उहाँलाई चाहिँ धेरै औषधि खाने मान्छे चाहिँ बनाइदिए क्या।
तुलना गर्नु भनेको थिएँ मैले त्यो सरकार र यो सरकारको। अहिलेको सरकारको काम गराए चित्त बुझ्दो छ, व्यवहार ठिक छ।
अहिलेको सरकार फेरि यस्तो छ, अब हामीले पटक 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 अब व्यवहार रूपमा त्यसरी अब हेर्न पाइएको पनि छैन होइन, हेर्न पाइएको पनि छैन। अनि अब हामीले, मैले अघि नै भने, हामीले चाहिँ पटक पटक जाँदाखेरि हाम्रो कुरा त्यही नै हो होइन। हामीले चाहिँ हामीलाई अधिक अभियोजन भएको छ, अब यो कुरा त किनभने उहाँहरूले नै यसलाई जिल्ला जिल्ला किन त भन्ने कुरा त अब त्यो कुरा गलतलाई त गलत भनिदिन सक्नु पऱ्यो नि त। अब यस्तो सरकारले भनिदिनु भएन भनेपछि हामीले कसबाट एक्सपेक्ट गर्ने त हामी पनि होइन। त्यही भएर हामीले चाहिँ त्यो गएको बेलामा हामीलाई अधिक अभियोजन भएको छ, त्यो पाटोहरू हेरिदिनुहोस् भनेर त्यो पनि नियमित गर्ने प्रक्रिया भन्नाले एउटा सरकारी वकिलको कार्यालयबाट हुने यो उनै हो क्या। भनेको हामीले कुनै आउट अफ the box गएर केही कुरा भनेका छैनौँ होइन।
अब यसको पछाडि फेरि तपाईँहरूको विशेष गरेर चासोको विषय भन्नुपर्छ होइन। यहाँ फेरि न्यायिक कुरामा शब्द नि होइन छानी छानी सम्झी सम्झी बोल्नुपर्ने हुन्छ। तपाईँहरूको चासोको विषय भनेको रवि लामिछाने धरौटीमा बाहिर भए पनि यदि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध यो दुइटै मुद्दा यथावत रह्यो भने उहाँ चाहिँ त्यो लोगो चाहिँ पाउनुहुन्न, फेरि पनि संसद भवन सांसदको हैसियतमा प्रवेश गर्न पाउनुहुन्न, निलम्बनमै रहनुहुन्छ। नयाँ अहिले अहिले चुनिएर आउँदा पनि अरूलाई त जिताउनु होला, अरूको प्रचार गर्नु होला, पार्टीको समानुपातिक भोट पनि बढ्ला, सबै होला, तर आफू जितेर पनि त्यहाँ पुग्न पाउनुहुन्न। अथवा मानिलियो सरकारै बनाउने हैसियतमा रास्वपा आयो भने प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने त्यो बाटो बन्द हुने भयो होइन।
अब यस्तो छ, त्यसमा पनि अब उहाँ अलिकति क्लियर पारिदिउँ, उहाँ चुनाव उठ्न पाउनुहुन्छ होइन, चुनाव उहाँले जित्न के अरे लड्न पाउनुभयो, अनि चुनाव उहाँले जितिसक्नु भएपछि चाहिँ त्यसपछि चाहिँ तपाईँले भनेको कुरा ठिक हो
विशेष गरी यो हो नि त होइन।
होइन। अहिलेको स्थिति यही हो।
बाइचान्स उहाँ उठ्नुभयो जित्नुभयो भने पनि जसरी पहिला निलम्बनमा पर्नुभयो त्यसै गरी निलम्बन त रहने भयो होइन। त्यो हिसाबले पनि अलि बढी जोड तपाईँहरूको भनेको सम्पत्ति शुद्धिकरण र त्यो सङ्गठित अपराधको चाहिँ नयाँ सिराबाट हेरौँ भन्नुको पछाडि यो पनि एउटा हो अधिक अभियोजन।
एउटा अभियोजन होइन, हामीले त के मात्र भनिरहेको छौँ भने हामीलाई त्यतिखेर अभियोग कसरी लगाइयो हामी
यद्यपि यो सम्पत्ति शुद्धिकरणको चाहिँ रास्वपाले मात्रै होइन, रास्वपाका विरोधीहरूले समेत विरोध गरेका छन् होइन।
हो होइन, त्यही भएर हो हामीले त के मात्रै भनिराखेका छौँ भने मैले तोकेर सङ्गठित र सम्पत्ति शुद्धिकरण पनि भनिनँ क्या।
रास्वपालाई मन नपराउनेहरूले पनि यो किन गरेको भनेर भनेका छन्।
मैले चाहिँ हामीलाई त्यतिखेर रवि दाईलाई, हाम्रो सभापतिज्यूलाई कसरी अभियोग दर्ता गरे त, कुन तथ्य प्रमाणमा टेकेर त्यति त्यति खालका चाहिँ अभियोग गर्नुपर्ने स्थिति थियो त, त्यो चाहिँ रिभ्यू गरिदिनुहोस् न एकचोटि, त्यो हेरिदिनुहोस् न, पछिल्लो सरकारले गरेको त्यो गत के अरे तत्कालीन सरकारले गरे कसरी अभियोग गरेको थियो त, त्यो प्रक्रिया त हेरिदिनुहोस्, त्यो मिलेको छ कि छैन, चेक जाँच त गर्न सकिन्छ नि त एउटा, हो त्यो पाटो चाहिँ हेरिदिनुहोस् भनेको हो होइन।
हो
त्यसमा पनि अब अलिकति चाहिँ अब पछि यो सरकारको चाहिँ कस्तो छ, अब यो प्रक्रियाकै कुरा हुन्छ होइन। जस्तो हिजो पनि त सरकारी वकिल आएर बहस गर्नुभयो नि त होइन, होइन उहाँले चाहिँ यो हुनुहुन्न भनेर नै बहस गर्नुभयो नि त।
हो हो हो
अनि यो त अहिलेको एजीकै अन्डर हो नि त सरकार भनेको।
भनेको छाड्न मिल्दैन भन्नुभयो,
अब उहाँहरूको अब आफैले अभियोग लगाइसकेको मान्छे होइन, अब आफै त सरकारी भन्नुभयो भएन, त्यही भएर उहाँहरूको उपस्थिति नै, उहाँहरू आएर बहस गर्नु नै
छाडा हामी गलत छौँ त भन्ने कुरो भएन।
किन भनेपछि त्यो त कसको अन्डरमा होइन, यहाँ एजी अफिसको अन्डरमा भएको, प्रधानमन्त्रीज्यूको अन्डरमा भएको भनेको एउटा प्रक्रिया पनि होला सायद होइन।
हो।
तर आउनु भएको थियो, हिजो बहस गर्नुभयो होइन, त्यो त गर्नुहुन्छ, त्यो त उहाँहरू होइन उहाँ त्यो त हुन्छ, त्यो त त्यसमा त फेरबदल केही हुँदैन, त्यसमा त उहाँहरूले गर्ने सायद गर्नु पनि उहाँहरूको पनि त्यो दायित्व हो होइन।
तर कति मजबुतीका साथ कति सशक्त रूपमा उपस्थिति जनायो भन्ने कुरा न हो, दायित्व हो, गेम हो। खेल खेलेपछि यो मिलेर हार्छौँ भन्न त मिलेन होइन, जित्ने गरी खेल्ने हो होइन, मैत्रीपूर्ण होस् चाहे त्यो प्रतिस्पर्धात्मक अर्को होस्।
सरकार भने त्यही भएर त्यस्तै हो, त्यही भएर तर अब चाहिँ अब सरकारले चाहिँ अब यो उहाँलाई चाहिँ जुन अभियोजन गरियो त्यतिखेर, त्यो अभियोजनको पाटोमा चाहिँ एकचोटि फेरि फर्केर हेरिदिनुहुन्छ होला, कतिखेर कसरी यो मान्छेलाई, एकजना मान्छेलाई कसरी अन्याय भएको छ भन्ने कुरा चाहिँ रिभ्यूसम्म समेत एउटा सम्म चाहिँ गरिदिनुहुन्छ होला भन्ने चाहिँ आश लिएका छौँ हामीले।
चुनाव चाहिँ रमाइलो हुने भयो होइन, तपाईँहरूका लागि त अझ उत्साहपूर्ण हुने भयो।
चुनाव चाहिँ रमाइलो हुन्छ, एकदमै एकदमै।
त्यो हिसाबले ठ्याक्क चुनावको मुखमा रवि लामिछाने बाहिर।
हिजोबाट त अब त्यही त रमाइलो। अब यो एक त हाम्रो सभापतिज्यू बाहिर निस्किनु भयो भने खुसी, त माथि अब चुनावको बेलामा यस्तो बेलामा सभापतिज्यू आउनुभयो भन्ने अझै पार्टी अब कुन उचाइमा जान्छ त होइन, त्यो पनि एउटा चाहिँ खुसी, एकदम खुसी छौँ सर हामी।
प्रदेश जाँदा जाँदा एउटा कुरा चाहिँ कस्तो भइरहेको छ भने केपी शर्मा ओलीको हिजोको अभिव्यक्ति तपाईँले पक्कै पनि सुन्नु भएको होला, अब सुन्नु भएको छैन यतैको चाहिँ व्यस्तताले गर्दा भने उहाँले चाहिँ के भन्नुभएको छ भने हाम्रा विरुद्ध षड्यन्त्र हुँदैछ, भौतिक रूपमै आक्रमण गर्ने, मिडियाबाजी गर्ने, त्यो सबै थोक भइ नै सक्यो। अब चाहिँ हाम्रा विरुद्ध सरकार यसरी षड्यन्त्रमा लागेको छ कि कुनै अभियोजन गरेर कुनै मुद्दा मामिलामा फसाएर, गलत मुद्दामा फसाएर भित्र हाल्न सक्छन्, तर याद रहोस् एमालेको नेतृत्वलाई छोयो भने त्यो छुनु अहिलेको सरकारको सबैभन्दा ठुलो भुल हुनेछ, सब थोक बन्द गरिदिन्छौँ हामी त्यो अवस्थामा भनेर उहाँले बोल्नु भएको छ। रवि लामिछाने बाहिर निस्किँदै हुनुहुन्छ, उहाँलाई चाहिँ भित्र जाने त्रास छ, कसरी हेर्नु भएको छ यसलाई?
अब यो त जैसी करनी वैसी भर्नी भन्ने पनि हो होइन। कोही पनि कुनै पार्टीको अध्यक्ष अथवा कुनै पार्टीको सभापति कानुनभन्दा माथि हुँदैनन् होइन। हाम्रो सभापतिले जसरी उहाँलाई त प्रतिशोधपूर्ण चाहिँ एउटा जालसाजी गरेर गरिएको जुन अभियोजन थियो त्यसपछि मुद्दा खेपिरहनु भएको छ, पाँच पाँचवटा जिल्लामा मुद्दा खेपिरहनु भएको छ, प्रतिशोध हो र पनि उहाँले खेपिरहनु भएको छ, किनभने कानुनमाथि कोही हुँदैन भनेर उहाँले कानुन स्वीकार गरेर यो देशको नागरिकको हैसियतले चाहिँ उहाँले कानुन बेहोरिरहनु भएको छ। आज बल्ल एउटा प्रक्रिया पुरा भएर थुनामुक्त हुँदै हुनुहुन्छ। त्यसैले कोही पनि कानुनभन्दा माथि हुँदैन होइन। त्यो दम्ब अथवा त्यो उहाँले जुन एउटा थर्काउनु, किनभने यो सरकार गठन भएदेखि नै एउटा चाहिँ थ्रेट होइन, धम्कीपूर्ण अभिव्यक्तिहरू दिनु होइन, एउटा चाहिँ कुशल राजनीतिज्ञले यस्तो गरेको सुहाउँदैन भन्छु म होइन।
धम्की अलि बढी
त्यसरी चाहिँ एउटा कानुनै नमाने ल तैँले मलाई छोप्यो भने मैले देखाइदिन्छु भनेको उनीहरू तर्साएको त हो नि त, अहिलेको सरकारलाई त के गरिहाल्छ कि भनेर तर्साउने खालको अभिव्यक्ति नै हो, त्यसरी नै बुझ्छु मैले चाहिँ होइन। त्यही भएर यो कानुनभन्दा माथि त कोही पनि हुँदैन। यो सरकारले पनि एउटा चाहिँ आफूले गर्नुपर्ने एउटा ऊ चाहिँ त्यहाँबाट नचुकोस् होइन। यस्तो अभिव्यक्तिबाट कोही पनि प्रभावित हुनु हुँदैन, इभन म पनि प्रभावित हुनु, कोही पनि प्रभावित हुनु हुँदैन, डराउनु भएन, किनभने कानुनभन्दा माथि यो देशमा कोही छैन।
डराउनु भएन होइन, कानुनी राज्य हो, कानुनी राज्यमा कानुनको पालना त हुनु पर्यो।
कानुनी राज्यमा आज प्रतिशोध भएर पाँच पाँचवटा जिल्लामा मुद्दा खेपिरहेको मान्छेले त कानुन मानेर आजको दिनसम्म थुनामा गत एक वर्षदेखि थुनामा हुनुहुन्थ्यो भने तपाईँ सोच्नुहोस् न, मैले नजिकबाट हेरेको छु क्या, जस्तो दाईको पीडा, रवि दाईको पीडा आफ्नै थियो, बिहिबार स्थगित हुन्थ्यो, त्यो त्यतिखेर दाईको पीडा अर्कै हुन्थ्यो होइन। अब त्यो त्यतिखेर भाउजू अब बिहिबार बुधबार भएपछि दाई आउनुहुन्छ प्रतिभा, भोलि त अब दाई आउनुहुन्छ होला है भनेर भाउजूले गर्ने प्रिपरेसनहरू भनौँ न, एउटा चाहिँ एउटा जे भए पनि श्रीमती कुन तहको ट्रमाबाट उहाँ गुज्रिनु भयो होइन। त्यो उहाँको बुधबार उहाँ खुसी हुने र बिहिबार उहाँ दुखी हुने मैले धेरैबाट देखिआएको हो। भनेपछि यो सिलसिलाको एउटा एन्ड हिजो भएको छ होइन, एकदम खुसी छौँ हामी। अब दाइले एक वर्षमा अब हामीले त अब अड्डा अदालत धाउँदा धाउँदा हामीले जति दुःख पायौँ होइन, अब त्यो यो रवि दाईको अगाडि चाहिँ यो दुःख केही पनि होइन होइन। उहाँले जुन तहको उहाँ त्यो एउटा भोग्नुभयो होइन, एउटा निर्दोष हुँदा हुँदै पनि यो सबैबाट उहाँ गुज्रिनु भएको छ
फेरि दोषी निर्दोष भन्ने त फेरि अदालतले अन्तिम न्याय निरूपण गर्दै गर्दाखेरि भन्ला होइन।
होइन। मैले भन्न सक्छु अन्य त्यसमा चाहिँ अब यो अदालती आँखाबाट मलाई लागेको होइन सर, मैले त हेरेको, पढेको, जानेको होइन, मैले मिसिल पढेको, मैले फ्याक्ट्स एन्ड फिगर्स हेरेको होइन, सबै कुरा गरेको, बहस सुनेको, सरकारी वकिलका तर्कलाई हाम्रो सरकारी वकिलले हाम्रो वकिलहरूले काटेको देखेको होइन।
अब तपाईँलाई लागेको तपाईँले हेर्नु, मिसिल पढ्नु भएको छ, अध्ययन गर्नुभएको छ, वकिलहरूको सङ्गत गर्नुभएको छ।
त्यसमा चाहिँ कसै बेन्चले, कुनै बेन्चले प्रश्न सोद्धा सरकारी वकिलहरू नाजवाफ भएको मैले देखेको छु नि त होइन। बाहिर जे जेसुकै पनि भयो भने सम्पूर्ण प्रक्रियामा त म सहभागी छु नि त सर। मैले पनि मिसिलै पढेर म के अरे अभियोग पत्र अध्ययन गरेर सम्पूर्ण मिसिल हेरेर सबै फ्याक्ट्स एन्ड फिगर्स हेरेर नै यसरी चाहिँ मैले आफ्नो भनौँ न अहिले म तपाईँले अझै मलाई चाहिँ पार्टीभन्दा पनि बढी सक्रियता देखिनुहुन्छ।
हो हो।
म पार्टी सङ्गठनतिर किन छुइनँ, किनभने मलाई पार्टीको नेतृत्व जोगाउनुपर्छ भन्ने मलाई लाग्छ होइन। पार्टीको नेतृत्व जोगाएपछि मात्र पार्टी जोगिन्छ भन्ने मेरो विचार हो।
र फेरि तपाईँ हल्का फुल्का टिप्पणी गर्ने मान्छे पनि होइन, मलाई चाहिँ खुसी लाग्छ त्यो देखेर। ओली जानुहुन्छ होला जस्तो लाग्छ यसो बुझ्दाखेरि भित्र।
होइन, अब सबै उहाँले गरेको काम कारबाहीहरू हेर्दाखेरि चाहिँ होइन, यो चाहिँ यसलाई चाहिँ नर्मल लिन मिल्दैन होइन। यो सबै जति पनि उहाँले 23 र 24 गतिको घटना छ, अब जस्तो हाम्रो सभापति त 8-8 घन्टा बयान दिएर निस्किसक्नु भएको, त्यो निस्किनु भएको अवस्था त्यतिखेर पनि म तपाईँसँग कुरा गरेको थिएँ होइन।
हो हो।
त्यही भएर त्यतिखेरको सरकारले जुन त्यो बेलामा 23 गतेको घटना थियो, त्यो विषयमा यो त्यो नर्मल रूपमा कसैले पनि लिन सक्दैन। अझै म त एउटा आमा भएको हिसाबले होइन, म त त्यो कुरा त स्वीकार्य नै हुँदैन। एउटा आमाको हिसाबले के गुज्रिरहेको होला त्यो आमाहरू, म हेर्न पनि सक्दिनँ हेरेर क्या उहाँको फोटोहरू के हेर्दा, किनभने एउटा उहाँको आमा भइसकेपछि त्यो म रिलेट गर्न सक्छु क्या, त्यो पीडा, त्यो पेन। त्यही भएर यो त्यत्तिकै त्यो धम्काएर त्यो पाएर त्यो थर्काएर उन्मुक्ति पाउनु हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो सरकारले सिरियसली यो सबै म्याटरहरू हेर्ने हो भने चाहिँ कोही पनि भनौँ न, कोही पनि त्यो घटनामा जो पनि संलग्न हुनुहुन्थ्यो त्योले चाहिँ उन्मुक्ति पाउनुहुन्छ भन्ने चाहिँ म चाहिँ यो उन्मुक्ति पाउनुहुन्न भन्ने चाहिँ मेरो धारणा हो सर। उहाँहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ जो चाहिँ त्यो घटनामा संलग्न हुनुहुन्थ्यो।
अब रवि निस्किने, ओली भित्र जाने, संयोग
त्यो चाहिँ म व्यक्ति विशेषमा किन गइनँ भने सर, किनभने त्यो घटनामा जति पनि जना दोषी हुनुहुन्छ होइन, त्यो सबैजनालाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। त्यो बटम लाइन हो सब होइन, दुवै
दुवै पक्षको भनेको तोडफोड, आगजनी, लुटपाटको पनि कि अघिल्लो 23 गतेको मात्र?
सबैको होइन होइन, यो सबै समग्र उसमा अब जुन जुनलाई अब यो अब आयोग पनि अब एक महिना थप भएको छ होइन, म्याद थप भएको छ, यो आयोगले निकालेको निष्कर्ष चाहिँ सिरियसली सरकारले हेर्नुपर्छ।
तपाईँहरूको पार्टीको चाहिँ अब कसरी अगाडि बढ्छ प्रक्रिया जहाँ जाँदै?
हाम्रो त अब हिजो अब एउटा चुनावी माहौलमा हामी गइसकेका थियौँ, हामीले समानुपातिक उम्मेदवारको सूची पनि हिजो बेलुका नै आउट गरिसकेका, जो जो बन्न आकाङ्क्षी हुनुहुन्छ उहाँहरूको नाम लिस्ट नै आउट भइसकेको छ होइन। अब त्यही गरेर अब प्रत्यक्षको पनि हामीले आह्वान गरेका छौँ, अहिले फाइनल ऊ भइसकेका छैन होइन। त्यही भएर अब यो एउटा चुनावी माहौल लागिसकेको छ रास्वपालाई होइन। हामी जिल्ला जिल्ला अब विभिन्न व्यक्तित्वहरू रास्वपामा जोडिने क्रम जारी नै छ, देखिरहनु भएको छ हजुरहरूले। अब यो अझै बढी भएर जानेछ भन्ने विश्वास लिएका छौँ। अब सभापतिजनसँगै त अब झन् हामीलाई भनौँ न यो त टाइम्स 3 टाइम्स 4 हामी खुसी भएर त्यही अनुसार अगाडि बढिरहेको, त्यो अनुसारको उत्साह, त्यो अनुसारको उमङ्ग, एनर्जी, त्यो लेभल त्यति आएको थपिएर गएको छ।
थपियो होइन?
हजुर
वार्ता संवादमा तपाईँ कतिको हुनुहुन्छ?
भनेको
यद्यपि तोकेको छ शिशिर खनाललाई, स्वर्णिम वाग्लेलाई होइन, उहाँहरूलाई चाहिँ तोकिएको
हजुर हजुर म हजुर हजुर किनभने हाम्रो अब काम बाँडफाँड भएको हिसाबले म चाहिँ यतातिर भएँ।
कार्यविवाद
अब त्यसमा पनि भनौँ न सबै कुरा सकारात्मक छ अहिलेसम्म, जति पनि यो संवादहरू भइरहेका छन् होइन, सबै कुरामा चाहिँ सबै सकारात्मक छ, पहिले भन्ने कुरा मात्रै हो। तर सबैजना चाहिँ एउटै रास्वपाकै अन्डरमा भनौँ न, रास्वपाकै उसमा भएर जानुहुन्छ भन्नेमा म ढुक्क छु।
भनेको कुलमानहरू, बालेनहरू सबै यतै आउनुहुन्छ भने।
मैले नाम लिन धेरै प्रतिष्ठित व्यक्तिहरू जो धेरै समाजमा चाहिँ एउटा असल एउटा चाहिँ राम्रो छाप छोड्न सफल हुनुभएका सबै व्यक्तित्वहरू चाहिँ रास्वपामा जोडिनुहुन्छ भन्ने मलाई आशा विश्वास पनि छ।
हस्, धन्यवाद। खुसी लाग्यो यो महत्त्वपूर्ण समयका लागि, यो संवादका लागि धेरै धेरै धन्यवाद। र अन्तिममा केही थप्नुपर्ने छ भने थप्न पाउनुहुन्छ।
मैले चाहिँ अब यो एक वर्ष मैले अघि नै पनि भने, फेरि पनि म ती प्रत्यक्ष अप्रत्यक्ष रूपमा जति पनि हामीलाई यो लडाइँमा सहयोग गरिदिनु भयो, यो न्यायिक लडाइँमा सहयोग गर्नुहुने सम्पूर्ण पार्टी पङ्क्ति, सम्पूर्ण शुभेच्छुक होइन, उहाँहरूलाई एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। किनभने सुरुबाटै म जोडिएर त्यो हुँदा भनौँ न यति गाह्रो भयो होइन, यति त्यो प्रब्लम्सबाट, यति धेरै समस्याहरूबाट हामी गुज्रियौँ होइन। त्यो हुँदाहुँदै पनि तर सबै सपोर्ट गर्ने, साथ दिने सबैजनाहरू हुनुहुन्थ्यो र आज यहाँसम्म आइपुगिएको छ। त्यही भएर सम्पूर्णलाई फेरि पनि म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।